Hello, good morning guys. आज चाहिँ मेरो डे 4 को भ्लग हो। म चाहिँ बिहान उठेर फ्रेस भइसकेँ अनि हल्का फेस केयर गर्दैछु। मैले सधैँको जस्तो फेस टोनर, मोइस्चराइजर अनि सनस्क्रिन नै लगाउँछु फेसमा रेगुलर। त्यसै गरी हजुरहरूलाई चाहिँ मेरो भ्लगहरू कस्तो लाग्छ कमेन्ट प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। मैले हरेक भिडियोमा भनि नै राखिराखेको छु, प्लिज मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। चाहिँ मेरो फेस केयर रुटिन गर्दाखेरि यो चाहिँ मेरो सनस्क्रिन हो। अब चाहिँ म फेस केयर गरेर लाग्छु झ्याल खोल्नतर्फ। मैले झ्याल चाहिँ रेगुलर नै खोल्ने गरेको छु। हिजो चाहिँ हामीले झ्यालमा जाली पनि लगाइसक्यौँ। त्यही जाली लगाएको भएर होला झ्याल खोल्न अलिक गाह्रो भएको छ सधैँको भन्दा। मैले चाहिँ झ्याल खोलिसकेँ अनि अब म लाग्छु किचनतर्फ। मैले चाहिँ रेगुलर बनाना सेक बनाइदिन्छु ड्याडीलाई। आज चाहिँ मैले छोरीलाई अम्लेट बनाइदिएँ। छोरीले पनि अम्लेट मजाले खाँदै।
Hola. Hola भन्नु।
Hola.
बेबीले के खायो? के हो यो?
Hola.
Egg. खै। I love you. I love you.
Bye. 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 Blue.
छोरीले ड्याडीलाई पठाएपछि हाम्रो घरको हालत चाहिँ आज यस्तो छ। अब चाहिँ हामी लाग्छौँ घरहरू सफा गर्नतर्फ। आज हाम्रो घरको हालत बिल्कुलै खराब छ। यो चाहिँ अब म लाग्छु सफा गर्न, घर सफा गर्न। हिजो अस्तिको भन्दा आज चाहिँ घर धेरै नै फोहोर छ। हिजो साँझ चाहिँ हामीले झ्यालमा जाली लगाउने भएर हामीले बचेको कामहरू केही पनि गर्न पाएको थिएनौँ। छोरीहरू उठिहाल्छ, हल्का घरमा गान्द्राङ गुन्द्रुङ भयो भने त्यही भएर चाहिँ हामीले साँझ सबै सामान त्यस्तै छोडेर गएका थियौँ। अब चाहिँ मैले सफा गरेँ अनि छोरीलाई लागेँ खाना खुवाउनतर्फ। छोरीले चाहिँ मम्मु ऱ्याम्स गाउनु ल भन्दै म ऱ्याम्स गाउँछु, तिमी चाहिँ मम्मुतिर फर्केर फटाफट माम खाऊ ल भनेर सिकाउँदैछु मैले छोरीलाई। हुन्छ हस् भन्दैछिन्।
क्ल्याप गर। अब के गर्ने?
छोरीले खाना खाएपछि म पनि लागेँ आफ्नो ब्रेकफास्टतर्फ। आज चाहिँ मैले ब्रेडमा मन्तेगा लगाएर अनि कफीसँग खाएँ। अनि यो चाहिँ आजको मेरो खाना हो। मैले बिचको क्लिप चाहिँ ल्याएको थिइनँ। अनि म लागेँ खाना खाएको भाँडा माझ्नतर्फ। नानीहरूलाई चाहिँ उता खेल्दै गर है भनेर म चाहिँ लागेँ भाँडाहरू माझ्नतर्फ। भाँडा माझेर छोरी भएको ठाउँतिर हेर्न जाँदा त छोरी मजाले बुनुलाई खेलाएर आफू खेल्दै पो छिन्, मजाले खेलिराखेकी थिइन्।
के गरेको यो? के गरेको? हेलो हेलो, मुनि आयो हुन्छ ले गर्यो।
छोरीसँग एकछिन खेलेपछि म चाहिँ लाग्छु छोरीलाई कपाल कोर्दिनतर्फ। उनको कपाल चाहिँ बिहानदेखि कोरेको थिएन, त्यही भएर एकदम जिज्रिङ्ग देखिएको थियो। अनि छोरी तिमी राम्री भएनौ नि, आऊ म कपाल कोरिदिन्छु भनेर म चाहिँ लागेँ छोरीको कपाल कोर्दिनतर्फ।
कति राम्रो भएको।
Hola. Hola.
यता बाबालाई के गरेको?
Hola.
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 Boa tarde. Baby, तिमीले um dois सुनाऊ त।
1, 2, 3, 4, 5, 6, 8, 9, 10.
Um, dois, três, quatro, cinco, seis, sete, oito, nove, 10. Oh my God. अनि 1, 2, 1, 2, 1, 2, yes, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
1, 2, 3, 3, 4, 5, 6, 7, 8, 9,
Oh my God. Wow. Thank you.
छोरीलाई कपाल कोरेर राम्री बनाएपछि छोरी चाहिँ लागिन् आफै एक्लै खेल्नतर्फ। छोरी चाहिँ मजाले खेल्दै थिइन्। ठुली छोरी तल, सानी छोरी बेडमा खेल्दै थिइन्। छोरी खेल्दै गर्दा मलाई चाहिँ ड्याडीले फोन गर्नुभयो। म चाहिँ बाहिर आइपुग्न लाएँ, नानुलाई बाहिर देखाइदेऊ न भन्दै हुनुहुन्थ्यो। अनि मैले छोरीलाई छोरी ड्याडी आउनुभयो, अनि छोरी चाहिँ लागिन् ड्याडीतिर, ड्याडी भन्दै उनी चाहिँ एकदम खुसी भएर ड्याडीलाई आपु गर्छिन्। दिउँसोमा चाहिँ लगभग 3:30-4 बज्न थाल्यो भने चाहिँ ड्याडी कति बेला आउनुहुन्छ भनेर सोध्न थालेकी हुन्छन्। ड्याडी आएपछि छोरीहरूसँग खेल्न लाग्नुभयो।
ए बुनु आ
यसरी चाहिँ छोरीहरूसँग खेल्दै बित्यो हाम्रो दिन।
साकल
Thank you for watching. See you next vlog. Bye bye.
आ TV.